नासन्ति जाति संस्कारो न निवासो गुरावपि न तपो आत्ममीमांसा न शौचं न क्रिया शुभा। न त यी ब्राह्मणहरू जसरी ब्राह्मणी गुरुकुलमा बास बसे, न त गुरुकुल पढ्न गए, न त गायत्री मन्त्रको दीक्षा लिए। हामीबाट गल्ती। भगवान श्री कृष्णले नन्द बाबालाई सोध्नुभयो, भन्नुभयो, हे पिताजी, कथ्यतां मे पितः कोयं सम्भ्रमो वा उपागत किं फलं कस्य उद्देश केन वा साध्यते महम्। कुनै पूजाको तयारी हुँदैछ या कुनै व्रतको तयारी हुँदैछ कि के हो? गाउँ समाजमा सबैतिर नयाँ नयाँ मिठाईहरू बनाउँदैछन् हे पिताजी भनेर नन्द बाबालाई भगवान श्रीकृष्णले सोध्नु भएछ। नन्द बाबाले भन्नुभयो, कृष्ण हेर, हामी ब्रजवासीले वर्षमा एकचोटि देवराज इन्द्रको पूजा गर्ने चलन छ। देवराज इन्द्र भनेका वर्षाका देवता हुन्, हामी किसान हौँ। त्यसले गर्दा हामीले गरेको पूजाबाट प्रसन्न भएर इन्द्रले वर्षा गर्छन् भनेर भन्दा भगवान श्रीकृष्णले यसो रेला गर्दै भन्नुभयो, त्यसो भए यदि हामीले पूजा गरेनौँ भने वर्षा हुँदैन त? कृष्णले अलिकति तर्क दिनुभएछ। त्यसले गर्दा म त के भन्छु, कृष्ण कथा सबै युवा शक्तिले सुन्नुपर्छ। राधे राधे। अहिलेका भाइ बहिनीले पनि त यस्तो प्रश्न गर्नुहुन्छ नि, पूजा भएन भने के वर्षा हुँदैन? भगवान श्री कृष्णले त्यही तर्क गर्दै हुनुहुन्छ। नन्द बाबाले भन्नुभयो, अरे कृष्ण त्यसो नभन, हामीले परम्परा मान्दै ल्याएको इन्द्रको पूजा गर्ने गरेका छ। कृष्णले भन्नुभयो, मैले भनेको मान्नुहुन्छ भने हे पिताजी यसपालि गोवर्धनको पूजा गरौँ। राधे राधे। मान्नुहुन्छ भने, यदि रोचते, यदि मान्नुहुन्छ, कर गर्नु भएन भगवान। गुरुले ज्ञान दिने हो, यो बाटो राम्रो हो, यो बाटो हिँड भन्ने हो, राम्रो बाटो देखाइदिने हो। अब एक दुईचोटि राम्रो बाटोमा डोर्याएर हिँडाउने पनि हो, अब त्यहाँदेखि उता जबरजस्ती गर्ने होइन। राधे राधे। त्यहाँदेखि उता त आफैले बुझ्नु पर्छ कि पर्दैन? नखाने कुरा नखाउँ, धेरै शरीरलाई दुःख नदिउँ, समाजलाई पनि दुःख नदिउँ, परिवारमा पनि झैँ झगडा नगरौँ भन्ने हो हामीले बार बार। अब एकचोटिमा बुझ्नु भएन, यसपालि दोस्रोचोटिको पुराण हुँदैछ। राधे राधे। फेरि भयो भने तेस्रोचोटि पनि हुनसक्छ, तीनचोटि त भगवान्ले पनि क्षमा गर्नुहुन्छ, चारचोटिदेखि कसैले फेरि याद गर्दैन, जस्ताको तस्तै ढिँडालाई हो त्यही। त्यस्तो भयो भने जति नि जति तीर्थ गरे पनि, जति व्रत बसे पनि, बुझ्नेले कुरा नबुझेपछि स्वर कति मिठो छ है मेरो। आहा, अलिक तानु न त भन्दा ख्याप्पै बनाएको छ। कथा त सुनिँदैछ नि होइन? यहाँ मलाई भजन गाउनु त कुनै छैन, किन भन्दा कलाकारहरूको गढमा बस्न पाइएको छ। यो मेरो अहोभाग्य सौभाग्य हो। तपाईँहरूलाई कस्तो लाग्छ है त? गाउने मात्रै छन् होला भनेको बजाउने पनि चेलीहरू त्यत्तिकै यहाँ, बजाउने मात्रै चेली रहेछन् भनेको नाच्ने त्यत्तिकै हिजो देखियो। राधे राधे। ल राम राम। त्यस्तो नृत्य त हामीले अहिलेसम्म देखेकै पो रहेन त। तपाईँहरूलाई राम्रो लागेन? कति राम्रो? ल ठिकै छ। भगवान्ले भन्नुभयो, यदि रोचते, मैले भनेको मान्नुहुन्छ भने यसपालि चाहिँ अब अलिकति तर्क पनि दिनु होइन। इन्द्र कति अभिमान भएका रहेछन्, पूजा गरे वर्षा गरिदिने, पूजा नगरे वर्षा नगर्ने। कहीँ देवता पनि त्यस्ता हुन्छ। कृष्णले तर्क गर्नु र भन्नुभयो, कर्मणा जायते जन्तु कर्मण एव विलीयते सुखम दुःखम भयम क्षेमम कर्मण एव विपद्यते। कर्मद्वारै यो चराचर जगतमा जीवको जन्म हुन्छ। शुभ कर्म अशुभ कर्मको फल उसले यो जीवनमा भोग्नुपर्छ। कर्मद्वारै उसको मृत्यु हुन्छ। संसारमा यदि अस्ति चेत ईश्वरम कश्चित फलरूपेण कर्मणाम, ईश्वर नाम गरेको कुनै शक्ति छ भने पनि त्यसले पनि कर्म गर्नेलाई नै फल दिन्छ। कर्म नगरिकन घरमा गाई पालेकै छैन, चोखो दुध चाहिँ घरकै खान्छु भन्दा कहाँ पाइन्छ? राधे राधे। पाइन्छ? आज घरकै दुध खान्छु गाईको भन्दा त घर गोठमा गाई हुनु पर्यो कि होइन?
गाई दुहुने बेला भयो, मलाई दुध चाहिएको छ भनेर आज बाल्टी छैन रहेछ। त्यो हजुरबुबाले बुनेको डोको छ, के साह्रो हौ। अब त्यो डोको थाप्दाखेरि दुध भर्न सकिन्छ त भक्तजन? सकिँदैन। भगवान् हेर्नुहोस् है कति सुन्दर तर्क दिँदै हुनुहुन्छ। यदि ईश्वर नाम गरेको शक्ति कतै छ भने त्यसले पनि के कर्म गर्नेलाई नै फल दिन्छ, कर्म नगरिकन कुनामा बसेर आश मात्रै गर्नेलाई ईश्वरले पनि केही गर्दैन भनेर चाहिँ आज भगवान् श्रीकृष्णले नन्द बाबालाई भन्नुभयो। नन्द बाबाले अब उपनन्द महानन्द आदि गरी वृद्ध समाजसँग सल्लाह त गर्नु पर्यो नि त, किन भन्दा यो सामाजिक यज्ञ हुँदैछ। इन्द्रको पूजा सामाजिक रूपले हुँदो रहेछ। जसरी यहाँ पनि अब यज्ञ भएको छ, हजुरहरूले सबैसँग सरसल्लाह गरेर सबैभन्दा पहिले यहाँ गौरी मातासँग सल्लाह गर्नुभयो होला, राधे राधे। सबैभन्दा त्योभन्दा पनि पहिले सन्तोषी माता, चन्दा माताले गौरी माता पनि हुनुहुन्छ भनेर चिनाउनु भयो होला, राधे राधे। होइन, यसरी हुँदै हुँदै अनि गौरी माताले भन्नुभयो होला, 2 वर्ष दुईचोटि 1 महिनासम्म मेरो घरमा राखेको मैले गुरुजीहरूलाई उहाँहरूले कथा भन्नुभयो भने शान्ति हुन्छ भनिदिनु भयो होला र हामी पनि आउन पायौँ, राधे राधे। त्यसमा गोविन्द गुरुले पनि अब अलिकति बढाइ चढाइ गरिदिनु भयो होला, अनि कमिटीसँग सरसल्लाह भयो होला। अब सरसल्लाह हुँदा हुँदै हामी पनि तपाईँहरूलाई चिन्ने मौका पायौँ, तपाईँहरूले पनि हामीलाई चिन्ने मौका पाउनुभयो। तर पनि पोहोर जस्तो चाहिँ यसपालि गुरुजी हुनुहुँदो रहेछ भन्दै हुनुहुन्छ होला कोही कोही, राधे राधे। त्यसो त भन्नुभएको छैन, अलिकति घाँटी दुखेको मात्रै, अरू त जस्ताको त। भगवानको के छ त, बेला बेला माइकमा खोक्नु हुँदैन र, त्यही भएर बेला बेलामा माइकमै खोक्दैछु है त।
जय हो।
ल, अप्ठ्यारो नमान्नु नि फेरि, के रिसाउनुहुन्छ? किन भन्दा रिसाउनु त आहा कति मिठो गरी भन्नुभएको हौ। रिसाउनु कहिल्यै हुँदैन, कहिल्यै नरिसाउनु। यो 7 दिन मात्रै होइन नि फेरि, कहिल्यै पनि। पतिदेव रिसाउनु भयो भने त्यसै गरी लामो गरी भनिदिनु। गुरुजीले भन्नुहुन्थ्यो अस्ति कथा सुन्नु भएन, टाढा रिसाउनु त हो, त्यसै गरी भन्नुहोस्। श्रीमान पनि तपाईँको अनुहार हेरेर एकछिनमा मुसुकै हाँस्नु होइन, यसले कस्तो नाटक गर्न जानिस्यो हो। केही छैन भक्तजन, मरेर लानु। जबसम्म जीवन छ खुसीले होइन, हाँसेर हँसाएर खुसी भएर प्रसन्न चित्त भएर अर्काको रिस राग किन बोकिराख्नु? पनि हो कि होइन? पतिदेव हुनुहुन्छ कि हुनुहुन्न यता भने दुई चारजना हुनुहुँदो रहेछ। ल, तपाईँहरूको पनि कुरो त आउँदैछ है, नाक ठुलै हुँदै होला। त यस्ता प्रकारले आज सबै तयार भए। अब गोवर्धनको पूजा गराउनुको निम्ति भगवान्ले ग्वालबालले भने, नन्द बाबाहरूले भने, आजसम्म भगवान्ले एउटा तर्क गर्नुभयो, आजसम्म इन्द्रले प्रकट भएर तपाईँहरूलाई आशीर्वाद दिएको छ, तपाईँहरूले चढाएको भोग खाएको छ भनेको त्यो त गरेको छैन। त्यसो भए मेरो भगवान्ले चाहिँ तपाईँहरूकै आँखाको अगाडि प्रकट भएर भोग पनि खान्छन् अनि हाम्रा इच्छा पनि पुरा गर्छन् भनेर भगवान्ले यतिसम्म प्रमाण दिनु पर्यो। हेर्नुहोस् भक्तजन, समाजमा रहेका कतिपय कुरीतिहरूलाई विकृतिहरूलाई नष्ट गर्न सम्भव हुँदैन। बिस्तारै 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 कतिपय कुराहरूलाई चिर्दै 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 हामी अगाडि बढ्नुपर्छ। अब त्यस्ता कतिपय कुराहरू चिर्ने क्रममा तपाईँ दोषी पनि हुन सक्नुहुन्छ, राधे राधे। तर यदि समाजको उन्नति हुन्छ, भविष्य समाजको उज्यालो हुन्छ भने सानातिना दाग धब्बालाई पनि सहेर भए पनि गर्नुपर्छ कि पर्दैन? त कृष्णलाई यहाँ सबैले अब भरे इन्द्र रिसाउँछन्, वज्रपात हुन्छ, कति वर्षा गर्छन्, कति कष्ट आउँछ, यसले भनेको गरेकोले गर्दा यस्तो भयो भनेर फेरि बिचमै साथ छोडियो भने त थालेको काम कसरी पुरा हुन्छ? हुँदैन नि। हेर्नुहोस्, भगवान्ले पनि त्यसको सामना गर्नु पर्दो रहेछ, रामले पनि सामना गर्नु पर्यो। हामी त सामान्य जीव हौँ, हामी त सामान्य प्राणी हौँ, मनुष्य हौँ। त्यसले गर्दाखेरि भगवान्ले पनि अब गोवर्धनको पूजा गराउनुको निमित्त सबै भक्तजन जब तयार भए, यदुवंश ब्रजवासीहरू तयार भए, अब आज सबैलाई लिएर भगवान एक रूपले गएर मुखारविन्दमा विराजमान रूपले भगवानले सबै ब्रजवासीलाई गोवर्धनको पूजा गराउनको लागि लिएर जाँदै हुनुहुन्छ। 84 व्यञ्जन आदि आफ्ना आफ्ना गोरु गाडामा सजाए। अब मथुराबाट पनि गोवर्धन 7 कोसको दूरीमा, 7 कोस भनेको 21 किलोमिटर, नन्दगाउँबाट पनि त्यति नै दूरी, बर्सानाबाट पनि त्यति नै दूरीमा, गोकुलबाट पनि त्यति नै दूरी, 7 कोसको दूरीमा गोवर्धन पर्वत हुनुहुन्छ भने अब गोवर्धन पर्वतको जुन लम्बाइ छ त्यो पनि 7 कोसै छ, 7 21 किलोमिटरकै लम्बाइ छ। आज सबै ब्रजवासीहरूलाई भगवान श्रीकृष्णले लिएर जानुभयो गोवर्धनतिर। राधाकुण्ड श्याम कुण्डमा पुगे पछाडि त्यहाँ स्नान गर्ने चलन छ।
यो आएको छ स्वामीजी आजको अब लाखबत्तीको यता भित्र भनेको अर्को छ।
अब राधाकुण्ड श्यामकुण्डमा गएर सबैले ब्रजवासीहरूले स्नान गर्नुभयो अनि यहाँबाट परिक्रमा प्रारम्भ हुन्छ। हजुरले थाहा छैन होला, हामीलाई धेरै कुराहरू थाहा छैन। संसारमा कस्ता कस्ता कुराहरू पनि हुन्छ। दण्डवती परिक्रमाको चलन पनि त्यहाँ अहिलेसम्म छँदैछ, अहिलेसम्म अनादिकालसम्म रहिरहन्छ दण्डवती। यानि कि मनुष्यको शरीरले नै नाप्दै एकचोटि दण्डवत गरियो, एक भयो, दुईचोटि गर्दै 21 किलोमिटरसम्म शरीरले ढोगेकै भरमा परिक्रमा राधे राधे, यसलाई दण्डवती परिक्रमा भनिन्छ। अब राधाकुण्ड श्यामकुण्डमा गएर स्नान गरेर परिक्रमा प्रारम्भ हुन्छ। बीचमा मानसी गङ्गा सरोवर, जतिखेर भगवान श्रीकृष्णले गाई बाछा चराउँदै गर्दा यमुना त धेरै टाढा छिन्, गाई बाछालाई तिर्खा लाग्यो, ग्वालबाललाई तिर्खा लाग्यो, पानी छैन। भगवानले मनले कल्पना गर्नुभयो मानसी गङ्गा त्यही प्रकट हुनुभयो। श्री मानसी गङ्गा की, गोवर्धन भगवान की। सबै ग्वालबाललाई लिएर अब ब्रजवासीलाई लिएर भगवान मुखारविन्दमा पुग्नुभयो। जति पनि लगेको दुध दही घिउ इत्यादि हुन्छ, प्रसादहरू हुन्छ, मुखारविन्दमा लगेर चढाउने चलन अहिले पनि छँदैछ। मुखारविन्दमा भगवान श्रीकृष्ण स्वयं एक रूपले विराजमान हुनुहुन्छ, विराट स्वरूपले। अब यहाँ हेर्नुहोस्, किन भन्दा यो जगतले प्रमाण बिना मान्दैन, त्यही भएर भगवानले प्रमाण दिनुभयो। एक रूपले भगवान विराट हुनुहुन्छ, एक रूपले आज पुज्नेवाला पनि भगवान, पुज्नेवाला पनि भगवान, पुज्नेवाला पनि भगवान कृष्ण, अनि पुज्नेवाला पनि भगवान, दुई रूप छ भगवान। सबै ब्रजवासीले जति पनि प्रसाद लगेका थिए लगेर चढाए। भगवानले भन्नुभयो, ए ब्रजवासीहरू आँखा बन्द गरेर भोग लगाउने बेला भयो। जति पनि भोग अगाडि लगाए 56 भोग, भोग लगाएर आँखा बन्द गर्ने बित्तिकै भगवान विराट स्वरूपमा हुनुहुन्थ्यो। जति पनि ब्रजवासीले चढाएको 56 भोगलाई सबै भगवानले ग्रहण गर्नुभएछ, खानुभएछ। राधे राधे। ब्रजवासीहरू छक्क परे, अरे कृष्ण, यो तेरो भगवान त कति युगदेखि भोकाएको रहेछ कि क्या हो? पहिले पहिले त हामी इन्द्रको पूजा गर्थ्यौँ, इन्द्रलाई भोग लगाएर प्रसाद चढाएपछि इन्द्र आएर खाँदैन थिए, हामी बिहानदेखि पूजा गर्दै गर्दा भोगाउँथ्यौँ, हामी नै खान पाउँथ्यौँ। होइन, यो तेरो देउता त कति वर्षदेखि चढाएको प्रसाद त सबै त खाइदियो, अब हामी के खानु? राधे राधे भनेछन् नि ग्वालबालले। भगवान्ले भन्नुभयो, अरे ग्वालबाल चिन्ता नगर, मेरो भगवान्ले खान मात्रै जानेको छैन, दिन पनि जानेको छ। आँखा बन्द गरेर प्रार्थना गर त। हो न हो, ग्वालबालहरूले यसो आँखा बन्द गरेर प्रार्थना गरेको, अघि जति चढाएको थियो त्यहाँ 56 भोग, त्यसको 56 गुणा गरेर भगवान्ले त्यहीँ प्रकट गरिदिनु। भक्तवत्सल भगवानको। अब त सबै भक्तजनले प्रसाद लगाए। मेरा राधाकुण्ड श्यामकुण्डमा आइपुग्दाखेरि मात्रै गोवर्धनको परिक्रमा पुरा हुन्छ। धुमधामको साथमा परिक्रमा गर्दैछन् आज समस्त ब्रजवासीहरू। अब फर्केर राधाकुण्ड श्यामकुण्डमा आइपुगे। यहाँ आइपुग्ने बित्तिकै आज देवराज इन्द्र क्रोधित भएछन्। ए त्यो कुनै कृष्णले मेरो पूजा बन्द गराएर गोवर्धनको पूजा गराउँदैछ अरे। प्रलयकालमा जुन मेघका गणहरूलाई प्रयोग गरिन्छ, संवर्तक नाम गरेका मेघका गणहरूलाई प्रयोग गरेर इन्द्रले मुसलधारे वर्षा, हात्तीका सोँडको जस्तो वर्षा प्रारम्भ भयो। आकाशमा भयङ्कर गड्याङ गुडुङ बिजुली चम्किएर वज्रपात आदि हुन प्रारम्भ भयो। अब त सबै ब्रजवासीहरू भयभीत भए। हजारौँ बिजुली चम्किन्छ, हजारौँ वज्रपात भए जस्तो हुन्छ, मुसलधारे वर्षा भइराखेको छ। सबै ब्रजवासी भयभीत भए, डराए।
भगवानले भन्नुभयो, हे कृष्ण, तैँले भनेको कारणले गर्दा हामीले यसपालि इन्द्रको पूजा बन्द गरेर गोवर्धनको पूजा गर्यौँ। इन्द्र रिसाए जस्तो छ, अब हाम्रो रक्षा। भगवानले भन्नुभयो, अरे ब्रजवासीहरू, नन्द बाबा, अघि जुन भगवानले तपाईँहरूले चढाएको 56 भोग खाएको छ तिनै भगवानको याद गर्नुहोस् त भनेर भन्दै गर्दा सबै चिन्तन गर्ने भएका भगवान श्रीकृष्णको उमेर रहेको छ आज 7 वर्षको। श्रीकृष्णले 7 कोस विशाल पर्वतलाई आफ्नो दाहिने हातको कान्छी अम्लाले धारण गर्नुभयो। गिरधारी भगवानको छत्राङ्कमिव बालक। सुखदेव भन्नुहुन्छ, जसरी एउटा सानो बालकले छत्राङ्क भनेको च्याउ हुन्छ नि, च्याउ यसो कता कता उम्रेको च्याउ हुन्छ, छाता जस्तै सहजै जसरी उठाउँछ, यस्तै गरी भगवान्ले गोवर्धन धारण गर्नुभयो। अनि भन्नुभयो, ए ब्रजवासीहरू, ग्वालबालहरू, गोपिनीहरू, आओ आओ, यो पर्वत बस्छ। सबै ब्रजवासीहरू मुनि आए। भगवान्ले गिरधारी गोवर्धनलाई धारण गर्नुभएको छ। ग्वालबालहरू यसो एकटक लगाएर भगवान्लाई हेर्छन्, यो कृष्ण हेर्दा हामीभन्दा पनि सानो छ, 7 वर्षको त छ, अहिले यसको हातले त्यो पनि एउटा औँलाले यति ठुलो पर्वत कसरी बोकिराखेको छ। ए कृष्ण, तेरो हात गलो होला, यी हामीले ठुला ठुला लट्ठी ल्याएका छौँ, एकछिन आराम गर, हामी लट्ठी टेकाउँछौँ भनेछन् ग्वालबालले। राधे राधे। जति पनि टेकाउने भएका भगवान्ले भन्नुभयो, तिमीहरूको लट्ठीले थाम्छ भनेको ग्वालबालले भने, अँ हाम्रो लट्ठीभन्दा तेरो हातको अम्ला दह्रो छ त, छोड्दै एकछिन बस आराम गर। ग्वालबालले आफ्ना आफ्ना लट्ठी टेकाए। भगवान्ले अलिकति त्यो अम्लो तल गरिदिनु, सबै लट्ठी भाँच्यो। राधे। ए कृष्ण बच्चा बच्चा बच्चा। भगवान्ले फेरि गोवर्धन धारण गर्नुभयो। होइन, कताबाट गड्याङ गुडुङ आउँदैछ त हौ, कसैलाई त फाइदै भयो होला है। बेलुका 11-12 बजेको थियो होला, सुत्दा निन्द्रा आउँदै थियो भने झसङ्ग हुनु भएन, तर्सिनु त भएको छैन नि। ए कृष्ण बच्चा बच्चा बच्चा। भगवान्ले फेरि गिरधारी गोवर्धनलाई धारण गर्नुभएको छ। ग्वाल बाललाई लागेछ, होइन यो कृष्णको यति सानो अमलामा शक्ति कहाँबाट आयो सोध्नु पर्यो। अरे कृष्ण कृष्ण, त हामी जस्तै माखन मिश्री खान्छस्, कहिलेकाहीँ दही दुध चोरी गरेर खान्छस्, त्योभन्दा राम्रो खाएको त हामीले देखेको छैन, हेर्दा हामी जस्तै छस्, तेरो यो हातको अमलामा यति धेरै शक्ति कहाँबाट आयो भन्दा भगवान्ले भन्नुभएछ, ग्वाल बालहरू तिमीहरूलाई थाहा छैन, मैले तिमीहरूको अलिअलि अलिअलि गर्दै शक्ति चोरी गरेँ भनेर कृष्णले भन्नुभएछ। ग्वालबालहरू भन्छन्, त्यही भएर त हामी यसो विचार गर्छौँ, आजकल हामी कमजोर कमजोर किन भएका भनेको त यो कृष्णले हिजो अस्ति माखन मिश्री मात्रै चोरी गर्थ्यो, हाम्रो शक्ति पनि पो चोर्न थालेछ। ए कृष्ण, त्यही भएर त हामी कमजोरी भएका रहेछौँ भन्छन् बिचरा ग्वालबालहरू। भगवान्को जुन विचित्र माया छ। अन्तमा भगवान्ले भन्नुभयो, अरे ग्वालबाल, न त मैले तिमीहरूको शक्ति चोरेँ, न त मसँग त्यति धेरै शक्ति छ गोवर्धन धारण गर्न सक्ने, मैले त राधा रानीको कृपाले गोवर्धन धारण गरेको हुँ। श्री राधा रानी सरकारको शक्ति बिना, राधा शक्ति बिना कृष्णको पनि केही लाग्दैन। पार्वती शक्ति बिना शिव पनि अधुरा, लक्ष्मी शक्ति बिना नारायण अधुरा, नारी शक्ति बिना पुरुष अधुरो, नारी शक्ति बिना घर अधुरो। राधे राधे। खै त ताली बजाउनु भएको, जे पनि सिकाउनु पर्ने हो मैले। राधे राधे। ल, नारी शक्ति बिना हाम्रो कलाकार मञ्च पनि अधुरो भएको थियो, हिजो बेलुका पुरा भयो। राधे राधे। आज जन्मदिन रहेछ है, ह्याप्पी बर्थडे टु you. जन्मदिनको धेरै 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 शुभकामना तपाईँहरू सबैलाई। राधे राधे। ल, त आज धेरै दानवीर दाताहरूले यहाँ उपस्थित हुनुभएर यस यज्ञलाई सहयोग गरिराख्नु भएको छ। भगवान श्रीहरिले गोवर्धन धारण गर्नुभएको छ। अब आज इन्द्रले जब घनघोर वर्षा 7 दिन 7 रातिसम्म गरे, अन्तमा इन्द्र थकित भए, गएर दूतलाई पठाएर हेर्न लगाएको त वृन्दावनमा ब्रजमा त धुलो उडिरहेको थियो भक्तजन, यहाँ त पानीको थोपा पनि छैन।
भनेर इन्द्रले सुन्ने बित्तिकै छक्क परे। पनि आश्चर्य लाग्यो, त्यो पानी कहाँ गएको थियो त भनेर भन्दा त्यो पानी अगस्त मुनिले पिउनु भएको थियो। अब यो अगस्त मुनिले कसरी पिउनु भयो भन्ने कथा हामी केही समय पछाडि तपाईँहरूलाई श्रवण गराउनेछौँ। त्योभन्दा पहिले आज यहाँ उपस्थित हुनुभएर कतिपय भक्तजनले यस यज्ञलाई सहयोग गरिराख्नु भएको छ। यसै क्रममा